देवानी कार्यविधि संहिता विधेयक 2071 का सम्बन्धमा विधायन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 182 सम्म र पूरक प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 5 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ देवानी कार्यविधि संहिता विधेयक 2071 का सम्बन्धमा विधायन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 182 सम्म र पूरक प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 5 सम्म उल्लेखित संशोधनहरूलाई सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म देवानी कार्यविधि संहिता विधेयक 2071 का सम्बन्धमा विधायन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 182 सम्म र पूरक प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 5 सम्म उल्लेखित संशोधनहरूलाई देवानी कार्यविधि संहिता विधेयक 2071 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ देवानी कार्यविधि संहिता विधेयक 2071 का सम्बन्धमा विधायन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 182 सम्म र पूरक प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 5 सम्म उल्लेखित संशोधनहरूलाई सर्वसम्मतले देवानी कार्यविधि संहिता विधेयक 2071 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको दफा 2 देखि 287 सम्म र सम्बन्धित अनुसूची 1 देखि 29 सम्म मुलुकी देवानी कार्यविधि संहिता विधेयक 2071 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 198 सम्म र सम्बन्धित अनुसूचीहरू 1 देखि 49 सम्म सर्वसम्मतले मुलुकी देवानी कार्यविधि संहिता विधेयक 2071 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: देवानी मुद्दाको दायरी, कारवाही, सुनवाई र किनारा तथा सोसँग सम्बन्धित अन्य कार्यविधि र त्यस्ता मुद्दामा भएको निर्णय कार्यान्वयन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गरी कार्यविधि कानुनलाई सरलीकृत र समयानुकूल बनाउन वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1। यस ऐनको नाम मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 रहेको छ। यो ऐन सम्वत 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना नाम मुलुकी देवानी कार्यविधि संहिता विधेयक 2074 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतले मुलुकी देवानी कार्यविधि संहिता विधेयक 2074 को अङ्ग बनेको घोषणा गर्दछु। अब म मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री यज्ञबहादुर थापालाई मुलुकी देवानी कार्यविधि संहिता विधेयक 2074लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मुलुकी देवानी कार्यविधि संहिता विधेयक 2074लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मुलुकी देवानी कार्यविधि संहिता विधेयक 2074 सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।